जुनुदाए तारा मधुरो हाम्रो जीवन पङ्गा भइदियो, जिन्दगी नै भयो अधुरो।
जन्मजात अपाङ्ग बलबहादुरकी छोरी विष्णु परियारले गीतमा भने जस्तै छ पर्वत बिहादी तीन रानी पानीका बलबहादुर परियारको जीवन।
कहाँ चाहिँ हिसाब किताब गर्दाखेरि 6 महिनामा मैले 30,000 रुपियाँ तिर्नुपर्छ।
46 वर्ष उमेर पार गर्दा जीवन भने जस्तो हुँदैन र बनाउँछु भने पनि सकिँदैन भन्ने परियारको भोगाई छ।
अहिले दाजुभाइको सहयोग धेरै मलाई।
जन्मिएका 8 सन्तानमध्ये 5 सन्तान ओछ्यानमा थला परेपछि उनका सबै सपना अधुरा बनेका छन्। 2050 सालदेखि सन्तानको स्याहारमा 24 घण्टा खटिएका उनी अहिले पनि त्यसमै व्यस्त छन्। दोस्रो सन्तान मिठुपछि जन्मिएका 5 सन्तान अपाङ्ग भएपछि परियार दम्पतिमा समस्या परेको हो। निमोनियाका कारण 2 छोरीको निधन भएपछि अहिले बाँकी मन्जु, विष्णु र गङ्गाको स्याहारमा दम्पति जुटिरहेका छन्। ज्याला मजदुरी गरेर गुजारा चलाउँदै आएका बलबहादुरले सन्तानको उपचारको लागि पोखरा, पाल्पा लगायतका अस्पताल पुगे पनि अहिलेसम्म अवस्था सुध्रिएको छैन। सरकारले उपलब्ध गराउने न्यून अपाङ्ग भत्ताले उनले छोरीहरूको उपचार खर्च समेत धान्न सकेका छैनन्।
सर यिनीहरूलाई त दबाई पानीलाई चाहिँ लाउँछ मेरो लगभग त्यही विमल सर कहाँ चाहिँ हिसाब किताब गर्दाखेरि 6 महिनामा मैले 30,000 रुपियाँ तिर्नुपर्छ। वर्ष दिनमा लगभग 60-70 हजार लाउँछ मेरो औषधिमा चाहिँ।
छोरोको रहर र अशिक्षा, सुखी जीवनको आशाका कारण धमाधम जन्मिएका छोरीहरू क्रमशः थला पर्न थालेपछि आफूलाई जस्तो कसैलाई नपरोस् भनेर बलबहादुर अहिले सन्तानको स्याहारमा जुटेका छन्। आफूले अक्षर चिन्न नपाएका बलबहादुर र उनकी पत्नी कौशिलामा सन्तानले पढेर ठूलो मान्छे भएको देख्ने रहर थियो। उनका 3 सन्तान ठुली कान्छी, कान्छी र छोरो भर्खरै स्कुल जान थालेको छ। तर थलिएका सन्तानको स्याहारमा जुट्नु परेका कारण परियार दम्पतिले पढ्न लेख्न समेत पाएका छैनन्।
अहिलेसम्म त अब हुर्काउन त अब बेस जे दुःख छ के अरे, मलाई जति दुःख त कसैलाई पनि छैन। तिनीहरूको हात खुट्टा नदुख्ने भए त बरु अपाङ्ग त जसका पनि छन्। हात खुट्टा दुखेर तिनीहरूलाई छुन पनि हुन्न।
आफ्ना सन्तानको उमेरका छिमेकीका सन्तानहरूको घर जम भइसक्दा पनि आफू भने अपाङ्ग सन्तानको स्याहारमा जुट्नु परेपछि परियार दम्पतिले आफ्नो कर्म नै यस्तै रहेछ भनेर चित्त बुझाउने गरेका छन्। आफू अपाङ्ग भएको भन्दा बुबा आमा र सानो भाइको चिन्ता लाग्ने गरेको अपाङ्ग छोरी विष्णुले बताइन्।
एउटा बहिनी त गुणाले हातले चार खुट्टाले हिँड्थे, त्यो पनि हामी चाहिँ सुत्न लाग्यो अहिले एक वर्ष हुन लाग्यो। त्यो यसो उठेर दिदीको भाइको बिहा भए पनि हामीलाई यताउता पानी हान दिने साथ दिने थिए। आमा बाबु कतै गए पनि बाबु पानी ल्याइदेऊ भनेर जर्किनबाट ल्याइदिन्थे। एक वर्ष भयो सुत्न लागेको, यसलाई लगेर अलि ठाउँमा उपचार गर्न पा हामी त अब हुन्न होला।
अहिले दाजुभाइले सहयोग धेरै मलाई सहयोग गर्नु।
डाक्टरहरूको सल्लाह अनुसार नियमित औषधिसँगै गेडागुडीको तरकारी, दाल र नियमित सन्तुलित आहार खुवाउने गरेको परिवारले जनाएको छ। राम्रो चिकित्सक र सुविधा सम्पन्न अस्पतालमा चेक जाँच गरे अवस्थामा केही सुधार आउने आशा गरे पनि आर्थिक अभावमा त्यो पूरा हुन सकेको छैन। ओछ्यानमै 2 छोरी गुमाइसकेका बलबहादुरको दम्पतिलाई अब बाँचेका छोरीहरूको आत्मसन्तुष्टि दिलाउनु नै जीवनको अन्तिम चाहना रहेको छ।
जिन्दगी नै भयो।